नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई रोचक संसारमा। आज हामी सुरु गर्दैछौँ एउटा अद्भुत र आत्मजागरणको यात्रा, The Power of Now by Eckhart Tolle। यो पुस्तकले सिकाउँछ कि हाम्रो सबै पीडा, तनाव र डरको मूल कारण अहिले होइन, अतीत र भविष्यमा अड्किएको मन हो। लेखक एकहार्ट टोले भन्छन्, "Realize deeply that the present moment is all you ever have." अर्थात् गहिरो रूपमा बुझ्नुहोस् कि तपाईँ सबैसँग अहिले मात्र छ। यही क्षण नै तपाईँको वास्तविक जीवन हो। यो पुस्तकले हामीलाई वर्तमान क्षणमा बाँच्न सिकाउँछ, न भविष्यको चिन्तामा हराउन, न अतीतको पछुतोमा डुब्न, बरु अहिलेको क्षणमा जागर रहन। जसले पनि अबको शक्ति बुझ्यो, उसले शान्ति, आत्मबल र खुसी पाउँछ। उदाहरणका लागि, जब तपाईँको मन भोलिको चिन्तामा व्यस्त हुन्छ, तपाईँ आजको खुसी गुमाउँदै हुनुहुन्छ। तर जब तपाईँ साँच्चै अहिलेमा जिउन सिक्नुहुन्छ, तपाईँको हरेक सास, आवाज, हेराई र हरेक मुस्कान अर्थपूर्ण बन्छ। के तपाईँले कहिल्यै महसुस गर्नुभएको छ, तपाईँको धेरै दुःख अतीत सम्झँदा वा भविष्य सोच्दा आएको हो? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। यदि तपाईँलाई यो यात्रा सुरु गर्न उत्साह लाग्दैछ भने रोचक संसारलाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोस्, किनकि आगामी अध्यायहरूमा हामी the power of नाउको गहिरा रहस्यहरू सरल भाषामा बुझ्नेछौँ।
च्याप्टर 1, तपाईँ तपाईँको मन होइन। यस पहिलो अध्यायमा एकहार्ट टोलेले एक गहिरो सत्य प्रकट गर्छन्। हामी हाम्रो शरीर वा हाम्रो विचार होइनौँ। हामी ती विचारहरू हेर्ने चेतना, अवेरनेस हौँ। मन सधैँ विगत र भविष्य बीच घुमिरहन्छ, तर वास्तविक शक्ति केवल अहिलेको क्षण, नाउमा हुन्छ। Realize deeply that the present moment is all you ever have. अर्थात् गहिरो रूपमा बुझ्नुहोस् कि तपाईँको वास्तविक जीवन अहिलेको क्षणमै हुन्छ। यदि तपाईँ मनको शोर, थट्समा हराउनुभयो भने तपाईँ वर्तमान जीवनबाट टाढा हुनुहुन्छ। Watch the thinker, अर्थात् आफ्नो विचारलाई हेर्न सिक्नुहोस्। तपाईँ विचार होइन, तपाईँ त्यो चेतना हो जसले विचारहरूलाई हेर्छ। मेडिटेसन अभ्यास गर्नेहरू जस्तै दलाई लामा वा दीपक चोपडा सधैँ वर्तमानमा बस्ने कुरा गर्छन्, किनकि वर्तमान क्षणमै शान्ति, स्पष्टता र स्वतन्त्रता भेटिन्छ। काठमाडौँमा कामको तनावले ग्रस्त एक युवकले ध्यान सुरु गरेपछि आफ्नो सोच नियन्त्रण गर्न सिके। अब ऊ सानो कुरामा रिसाउँदैन, किनकि उसले अहिलेको क्षणमा बाँच्न सिकिसकेको छ। च्याप्टर समरी। यस अध्यायबाट तीन सन्देश। 1, तपाईँ विचार होइन, तपाईँ चेतना हुनुहुन्छ, विचारहरूलाई मात्र हेर्न सिक्नुहोस्। 2, विगतको पछुता र भविष्यको चिन्ता त्याग्नुहोस्, अहिलेको क्षणमा बाँच्न सुरु गर्नुहोस्। 3, मनलाई शान्त पार्न ध्यान वा गहिरो सास फेर्ने अभ्यास गर्नुहोस्। के तपाईँले कहिल्यै महसुस गर्नुभएको छ कि तपाईँको मनले अनावश्यक रूपमा तनाव सिर्जना गर्छ? त्यस क्षण तपाईँले कसरी शान्त रहनुभयो? कमेन्टमा लेख्नुहोस्।
च्याप्टर 2, चेतना, पीडाबाट बाहिर निस्कने बाटो। यस अध्यायमा एकहार्ट टोलेले बताउँछन् कि पीडा र तनावको वास्तविक कारण हाम्रो चेतनाको अभाव हो। जब हामी हाम्रो सोच र भावनालाई मात्र हाम्रो स्व ठान्छौँ, तब निरन्तर चिन्ता, पछुतो र पीडा अनुभव हुन्छ। तर जब हामी चेतनामा बस्न सिक्छौँ, विचार र भावनालाई निरीक्षण गर्ने अभ्यास गर्छौँ, तब हामी स्वतन्त्रता र शान्ति प्राप्त गर्न सक्छौँ। Whatever you think the world is withholding from you, you are withholding from yourself. अर्थात् तपाईँले संसारबाट केही चाहनुहुन्छ भने त्यो पहिलो तपाईँ आफैले आफ्नो भित्रबाट रोक्दै हुनुहुन्छ। सत्यमा बाहिरी कारणको प्रतीक्षा नगरी आफ्नो चेतनालाई जागृत गर्नु नै समाधान हो। एकहार्ट टोलेका विद्यार्थीहरू वा ध्यान अभ्यास गर्ने मानिसहरूले सिकारु अवस्थामा निरन्तर पीडामा थिए। तर उनीहरूले चेतनामा बस्न सिकेपछि आन्तरिक शान्ति र स्पष्टता पाए। काठमाडौँमा उच्च शिक्षा अध्ययन गर्ने एक युवतीले परीक्षा नजिकिँदा अत्यधिक तनाव महसुस गरिरहेकी थिइन्। ध्यान अभ्यास सुरु गरेपछि उनी आफ्नो विचार र भावनालाई मात्र निरीक्षण गर्न थालिन् र परीक्षा अवधिभर शान्त र केन्द्रित रहिन्। यस अध्यायबाट तीन सन्देश। नम्बर 1, पीडाको मूल कारण आफ्नो चेतनाको अभाव हो, त्यसलाई जागृत गर्नुहोस्। नम्बर 2, विचार र भावनालाई निरीक्षण गर्नुहोस्, तर आफू त्यहाँ फस्नु हुँदैन। नम्बर 3, वर्तमान क्षणमा सचेत भएर बस्दा मात्र वास्तविक शान्ति प्राप्त हुन्छ।
Chapter 3, Moving deeply into the now, अहिलेको क्षणमा गहिरिँदै जानु। यस अध्यायमा एकार्ट टोलेले बताउँछन् कि वर्तमान क्षण, नाउ नै वास्तविक जीवन हो। हामी प्राय अतीतको पछुतो वा भविष्यको चिन्तामा हराउँछौँ, जसले हामीलाई वर्तमानको सौन्दर्य अनुभव गर्न दिँदैन। तर जब हामी पूर्ण रूपमा अहिलेमा बाँच्न सिक्छौँ, तब हामी दुःख, चिन्ता र डरबाट स्वतन्त्र हुन्छौँ। Realize deeply that the present moment is all you ever have. Make the now the primary focus of your life. अर्थात् जीवनमा केवल अहिलेको क्षण नै वास्तविक हो, त्यसलाई मुख्य ध्यान बनाउनुहोस्। एकार्ट टोलेले ध्यान अभ्यासमा मानिसहरूलाई अहिलेको क्षणमा फर्किन सिकाउँछन्, जसले आफ्नो अतीतका गल्ती वा भविष्यको डरमा फस्ने बानी छोडेपछि उनीहरूले गहिरो शान्ति र खुसी पाउँछन्। पोखरामा बस्ने एक युवक सधैँ भविष्यको डरले तनावमा बाँच्थ्यो, तर उनले ध्यान र अहिलेमा बस्ने अभ्यास सुरु गरेपछि उनको जीवनमा सन्तुलन र आत्मशान्ति फर्कियो। तीन सन्देश यस अध्यायबाट। 1. अहिलेको क्षणमा बाँच्नुहोस्। अतीतको पछुतो र भविष्यको डरले तपाईँलाई बाँधेको हुन्छ। अहिलेमा केन्द्रित हुँदा मन स्वतन्त्र हुन्छ। 2. मनलाई फर्काउनुहोस्। जब तपाईँको सोच भूतमा भविष्यतिर जान्छ, सजगतापूर्वक अहिलेमा ल्याउनुहोस्। यसले ध्यान र आत्मशान्ति बढाउँछ। 3. नाउको शक्ति अपनाउनुहोस्। अहिलेमा बस्नु नै आध्यात्मिक मुक्ति र साँचो खुसीको बाटो हो। यसले जीवनमा स्पष्टता र सन्तुलन ल्याउँछ। Chapter 4, Mind Strategies for Avoiding the Now. अहिलेबाट बच्न मनले बनाउने चालहरू। यस अध्यायमा एकार्ट टोलेले देखाउँछन् कि हाम्रो मन सधैँ अहिलेको क्षणबाट भाग्न खोज्छ। मन अतीतमा पछुतो गर्छ, भविष्यको डर सिर्जना गर्छ र निरन्तर सोचको जालमा हामीलाई बाँधिराख्छ। तर सत्य यो हो, अहिलेबाट भाग्ने प्रत्येक प्रयासले पीडा मात्र बढाउँछ, मुक्ति होइन। Unease, anxiety, tension, stress, worry, all forms of fear are caused by too much future and not enough presence. अर्थात् चिन्ता र तनाव भविष्यमा हराउने बानीको परिणाम हुन्, अहिलेमा नबस्नाले। धेरै सफल मानिसहरू पनि आफ्नो मनको जालमा फस्छन्। उनीहरू निरन्तर भविष्यका लक्ष्यमा व्यस्त रहन्छन्, तर वर्तमानको आनन्द हराउँछन्। जब तिनीहरूले ध्यान र वर्तमान चेतनाको अभ्यास गर्छन्, तब मात्र साँचो शान्ति भेट्छन्। काठमाडौँका एक उद्यमी सधैँ आफ्नो व्यवसायको भविष्यको चिन्तामा तनावग्रस्त थिए, तर ध्यान अभ्यास र अबमा बस्ने अभ्यासले उनलाई मानसिक शान्ति र निर्णयमा स्पष्टता दियो। तीन सन्देश यस अध्यायबाट। 1. मनको चाल बुझ्नुहोस्। मन सधैँ तपाईँलाई अतीत र भविष्यतिर तान्छ। यसलाई सजग भएर रोक्नुहोस्। जब तपाईँ आफ्नो सोचलाई हेर्न सिक्नुहुन्छ, त्यसको नियन्त्रण तपाईँको हातमा आउँछ। 2. भविष्यमा हराउने बानी छोड्नुहोस्। भविष्यका डर र योजना सोच्दा पनि अबमा फर्किनुहोस्। यसले तनाव घटाउँछ र वास्तविक कार्यमा ध्यान केन्द्रित गर्न मद्दत गर्छ। 3. अब नै जीवन हो। जीवन कुनै भविष्यमा छैन, यो यतिखेर चलिरहेको अनुभव हो। अहिलेमा बाँच्न थालेपछि तपाईँ सधैँ पूर्ण र सन्तुष्ट महसुस गर्नुहुन्छ। के तपाईँ कहिले महसुस गर्नुभएको छ कि सोच र चिन्ताले तपाईँको वर्तमान क्षण बिगार्दैछ? कमेन्टमा लेख्नुहोस्। तपाईँ अहिलेको क्षणमा कसरी फर्किन प्रयास गर्दै हुनुहुन्छ? यदि तपाईँलाई यो अध्याय मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोस्।
Chapter 5, The State of Presence, उपस्थितिको अवस्था। यस अध्यायमा एकार्ट टोले भन्छन्, प्रेजेन्स अर्थात् वर्तमान क्षणमा पूर्ण रूपमा जागृत हुनु नै मुक्ति हो। जब तपाईँ अबमा बस्न सिक्नुहुन्छ, सोच र भावना तपाईँलाई नियन्त्रण गर्न सक्दैनन्। त्यो शान्त, स्पष्ट र सजीव चेतनाको अवस्था नै प्रेजेन्स हो, जसले पीडा, डर र तनावलाई हराउँछ। When you live in complete acceptance of what is, that is the end of all drama in your life. अर्थात् जब तपाईँ वास्तविकतालाई स्वीकार गर्न सिक्नुहुन्छ, तब जीवनका सबै सङ्घर्ष समाप्त हुन्छन्। महात्मा गान्धी वा दलाई लामा जस्ता व्यक्तिहरू सधैँ उपस्थित रहन्थे। उनीहरूको निर्णय, बोली र कार्य वर्तमान क्षणमा आधारित हुन्थ्यो। त्यसैले उनीहरूका जीवनमा शक्ति र शान्ति दुवै थियो। पोखराकी एक युवतीले ध्यान अभ्यास गरेर आफ्नो प्रेजेन्ट मोमेन्टमा बस्न सिकिन्। पहिले उनी निरन्तर भविष्यको चिन्तामा तनावमा थिइन्, तर अहिले उनी साना क्षणमा पनि आनन्द अनुभव गर्छिन्। 1। तीन सन्देश यस अध्यायबाट। 1. उपस्थित रहनु जीवनको सार हो। सोच वा भावना होइन, वर्तमान चेतना नै तपाईँको वास्तविक अस्तित्व हो। जब तपाईँ उपस्थित रहन सिक्नुहुन्छ, बाहिरी परिस्थितिले तपाईँलाई असर पार्दैन। 2. स्वीकार गर्नु मुक्ति हो।
जुन अवस्था अहिले छ, त्यसलाई प्रतिरोध नगरी स्वीकार गर्नु नै आन्तरिक शान्तिको बाटो हो। स्वीकारले तपाईलाई सङ्घर्षबाट होइन, समाधानतिर लैजान्छ। 3. प्रेजेन्सले ऊर्जा र स्पष्टता ल्याउँछ। वर्तमानमा बस्दा तपाईँ अधिक सजीव, रचनात्मक र सचेत बन्नुहुन्छ। यसले तपाईँको निर्णय, सम्बन्ध र जीवनको गुणस्तर बढाउँछ।
च्याप्टर 6, मन र अहंकार। यस अध्यायमा एकार्ट टोले भन्छन् कि हाम्रो मन सधैँ अहंकारको जालमा फस्छ। अहंकारले आफूलाई छुट्टै, महत्त्वपूर्ण र अलग ठान्छ, जसले वर्तमान क्षण र वास्तविकता देख्न रोक्छ। मन र अहंकारले सिर्जना गरेको सोचको जालले पीडा, तनाव र असन्तुष्टि बढाउँछ। Where there is anger, there is always pain underneath, अर्थात् जहाँ रिस हुन्छ, त्यहाँ सधैँ भित्री पीडा लुकेको हुन्छ। महात्मा बुद्धले अहंकारको नियन्त्रण सिकेपछि मानिसहरूको बीचमा शान्ति र स्पष्टता फैलाए। सफल व्यक्तिहरू पनि अहंकारमा फसेर असल निर्णय गर्न सक्दैनन्, तर चेतनामा बस्दा उनीहरू बढी प्रभावकारी र सहिष्णु हुन्छन्। काठमाडौँका एक व्यवसायी आफ्नो अहंकारमा फसेर कर्मचारी र साझेदारसँग सङ्घर्ष गरिरहे। ध्यान र प्रेजेन्स अभ्यासपछि उनी आफ्नो मन र अहंकारलाई चिन्न थाले र निर्णयमा स्पष्टता आयो। यस अध्यायबाट तीन सन्देश। 1. अहंकार र मनको जाल बुझ्नुहोस्। अहंकारले वास्तविकता देख्न रोक्छ र पीडा सृजना गर्छ। यसलाई सजग भएर निरीक्षण गर्नु नै पहिलो कदम हो। 2. भित्री पीडा चिन्नुहोस्। रिस, डर वा चिन्ताको तहमा लुकेको पीडालाई देख्नुहोस्। यसले तपाईँलाई स्वतन्त्रतातर्फ लैजान्छ। 3. प्रेजेन्स अहंकारमाथि विजय ल्याउँछ। वर्तमान क्षणमा बस्दा मन र अहंकार नियन्त्रणमा आउँछ। यसले जीवनलाई सरल, शान्त र सन्तुलित बनाउँछ। के तपाईँले कहिल्यै महसुस गर्नुभएको छ कि अहंकारले तपाईँको निर्णय वा सम्बन्धमा बाधा पुर्याएको छ? कमेन्टमा लेख्नुहोस्, तपाईँले त्यसबाट कसरी बाहिर निस्किनुभयो?
Chapter 7, The Pain Body, पीडा शरीर। यस अध्यायमा एकार्ट टोलेले पेन बडी भन्ने अदृश्य तर शक्तिशाली अवधारणा प्रस्तुत गर्छन्। उहाँका अनुसार पीडा शरीर हाम्रो भित्री भावनात्मक ऊर्जा हो, जुन पुराना दुःख, रिस, चोट र पछुतोहरूबाट बनेको हुन्छ। जब कुनै घटना वा शब्दले ती पुराना पीडालाई छोन्छ, तब पेन बडी सक्रिय हुन्छ र हामी अनावश्यक रूपमा क्रोधित वा दुखी हुन्छौँ। When you are present, you can observe the pain body and feel its energy field within you. अर्थात् जब तपाईँ वर्तमान क्षणमा सचेत हुनुहुन्छ, तपाईँ आफ्नो पीडा शरीरलाई महसुस र निरीक्षण गर्न सक्नुहुन्छ। एक मानिसले आफ्नो अतीतको असफल सम्बन्धबाट उत्पन्न पीडा कहिल्यै समाधान गरेनन्। हरेक नयाँ सम्बन्धमा ऊ असुरक्षित र डरले भरिन्थ्यो। त्यो उसका पेन बडीको प्रभाव थियो। तर ध्यान र प्रेजेन्स अभ्यासपछि उसले त्यो पीडा केवल विचार र भावना भएको बुझ्यो र शान्त भयो। पोखराकी एक युवतीले सानैदेखि परिवारको झगडाबाट डर र असुरक्षा महसुस गर्थिन्। हरेक पटक कोही ठूला आवाजमा बोल्दा उनको मन तनावमा जान्थ्यो। तर योग र ध्यान अभ्यासले उनलाई आफ्नो पेन बडी बुझ्न र त्यसलाई शान्त पार्न मद्दत गर्यो। तीन सन्देश यस अध्यायबाट। 1. पीडा शरीरलाई चिन्नुहोस्। यो पुरानो भावनात्मक ऊर्जा हो जुन हरेक व्यक्तिमा हुन्छ। यसलाई बुझ्न र स्वीकार्न सके मात्र यसको शक्ति घट्छ। 2. सचेत भएर निरीक्षण गर्नुहोस्। जब पीडा जाग्छ, त्यसमा प्रतिक्रिया नदिनुहोस्, केवल अवलोकन गर्नुहोस्। यो अभ्यासले तपाईँलाई स्वतन्त्रता दिन्छ। 3. वर्तमान क्षणमा बस्नुहोस्। पेन बडी अतीतमा बाँच्छ, तर तपाईँ अहिले बाँच्न सुरु गर्न सक्नुहुन्छ। वर्तमान चेतनाले पुराना घाउहरू बिस्तारै निको पार्छ। के तपाईँले कहिल्यै महसुस गर्नुभएको छ कि कुनै पुरानो पीडाले तपाईँको व्यवहारमा असर गरेको छ? कमेन्टमा आफ्नो अनुभव लेख्नुहोस् र सोच्नुहोस्, तपाईँले त्यसलाई कसरी चिन्नुभयो। यदि तपाईँलाई यो अध्याय मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोस्।
Chapter 8, Relationships as spiritual practice, सम्बन्धहरू आत्मिक विकासको रूपमा। एकार्ट टोले भन्छन्, सम्बन्धहरू केवल प्रेम वा साथको लागि होइनन्, आत्मिक विकासको लागि पनि अवसर हुन्। जब दुईजना मानिस एक अर्कासँग रहन्छन्, तिनीहरूको पेन बडी र अहम टक्राउँछ, जसले सङ्घर्ष ल्याउँछ। तर यदि दुवैले सचेत भएर व्यवहार गरे, ती चुनौतीहरूले उनीहरूलाई आत्मिक रूपमा बढ्न मद्दत गर्छ। When you see the other not through the mind, but through the heart, love arises naturally. अर्थात् जब तपाईँ अरूलाई विचार वा निर्णयको दृष्टिले होइन, हृदयबाट हेर्नुहुन्छ, तब साँचो प्रेम उत्पन्न हुन्छ। दुईजना दम्पति वर्षौंसम्म झगडा र असन्तुष्ट जीवनमा थिए।
थेरापी र ध्यान अभ्यासपछि उनीहरूले बुझ्न थाले कि समस्या अरूमा होइन, आफ्नो अहम र प्रतिक्रियामा थियो। त्यसपछि उनीहरूको सम्बन्ध शान्त र प्रेममय भयो। काठमाडौँका एक पति पत्नी सधैँ सानो कुरामा झगडा गर्थे, तर जब उनीहरूले एक अर्कालाई बुझ्ने अभ्यास गरे, बिना प्रतिक्रिया सुन्न थाले, उनीहरूको सम्बन्धमा नयाँ ऊर्जा आयो। त्यो चेतनाको अभ्यास नै आत्मिक सम्बन्धको सुरुवात थियो। तीन सन्देश यस अध्यायबाट। 1. सम्बन्ध आत्मिक ऐना हो। तपाईँका डर, असुरक्षा र अहम तपाईँको पार्टनर मार्फत देखिन्छन्। त्यसले दोष होइन, आत्मसुधारको अवसर ठान्नुहोस्। 2. प्रतिक्रिया होइन, चेतना रोज्नुहोस्। जब झगडा हुन्छ, तुरुन्त बोल्नुभन्दा अघि शान्त भएर महसुस गर्नुहोस्। यही क्षणमा तपाईँ प्रेम र शान्तिको बाटो रोज्दै हुनुहुन्छ। 3. साँचो प्रेम समझबाट जन्मिन्छ। प्रेम तब टिक्छ जब तपाईँ अरूलाई परिवर्तन होइन, स्वीकार गर्न सिक्नुहुन्छ। स्वीकार्यता नै सम्बन्धको आत्मिक शक्ति हो।
Chapter 9, Beyond Happiness and Unhappiness, Peace. सुख र दुःखभन्दा माथि शान्ति। एकहार्ट टोलले भन्छन्, साँचो शान्ति सुख वा दुःखमा निर्भर हुँदैन। सुख अस्थायी हुन्छ, परिस्थिति अनुसार बदलिन्छ, तर पिस भने तपाईँको भित्री चेतनाबाट जन्मिन्छ। जब तपाईँ बाहिरी अवस्थाले होइन, आफ्नो भित्री उपस्थितिले जीवन चलाउनुहुन्छ, तब तपाईँ वास्तविक स्वतन्त्रता पाउनुहुन्छ। When you realize that nothing is missing, the whole world belongs to you. अर्थात् जब तपाईँ बुझ्नुहुन्छ कि तपाईँ भित्र केही कमी छैन, तब संसार नै तपाईँको भएको अनुभूति हुन्छ। नेल्सन मण्डेला 27 वर्ष जेलमा रहँदा पनि शान्त र दृढ रहे। उनको शान्ति बाहिरी स्वतन्त्रताबाट होइन, भित्री चेतनाबाट आएको थियो। त्यसैले उनले निक्लिएपछि पनि बदला होइन, प्रेम र माफीको सन्देश दिए। पोखराकी एक शिक्षिकाले धेरै कठिन परिस्थिति झेलिन्, पारिवारिक समस्या, आर्थिक सङ्घर्ष। तर उनले ध्यान अभ्यास र प्रेजेन्ट मोमेन्टमा बस्न सुरु गरिन्। थोरै समयमै उनले महसुस गरिन् कि वास्तविक शान्ति बाहिर होइन, आफ्नो भित्र नै छ। तीन सन्देश यस अध्यायबाट। 1. सुख र दुःख अस्थायी छन्। यी भावनाहरू आउने जाने लहर हुन्। तपाईँको स्थिरता त्यसभन्दा गहिरो चेतनामा बस्दा मात्र सम्भव हुन्छ। 2. शान्ति परिस्थिति होइन, अवस्था हो। जब तपाईँ परिस्थिति स्वीकार्नुहुन्छ, शान्ति स्वाभाविक रूपमा आउँछ। स्वीकृति नै आन्तरिक शान्तिको ढोका हो। 3. कृतज्ञता अभ्यास गर्नुहोस्। सधैँ के छैन भन्ने होइन, के छ भन्नेमा ध्यान दिनुहोस्। यही सोचले दुःखलाई पनि शान्तिको अनुभवमा बदल्छ। के तपाईँले कहिले यस्तो अनुभव गर्नुभएको छ, जब बाहिरको अवस्था कठिन भए पनि तपाईँ भित्र शान्त हुनुहुन्थ्यो? कमेन्टमा आफ्नो अनुभव लेख्नुहोस्।
Chapter 10, The Meaning of Surrender. समर्पणको अर्थ। एकहार्ट टोले भन्छन्, साँचो शक्ति समर्पणमा हुन्छ, हारमा होइन। समर्पणको मतलब परिस्थिति छोड्नु होइन, त्यसलाई पूर्ण रूपमा स्वीकार गर्नु हो। जब तपाईँ वर्तमान क्षणसँग लड्नु बन्द गर्नुहुन्छ, तब भित्र शान्ति, स्पष्टता र शक्ति जन्मिन्छ। When you surrender to what is and so become fully present, the past loses its power over you. अर्थात् जब तपाईँ वर्तमानमा पूर्ण रूपमा समर्पित हुनुहुन्छ, तब विगतको प्रभाव तपाईँमाथि रहँदैन। महात्मा गान्धीले हिंसाको सट्टा अहिंसाको बाटो रोजे। त्यो नै उनको स्पिरिचुअल सरेन्डर थियो। समर्पणले उनलाई पराजित बनायो होइन, बरु उनले संसारभर शान्ति र न्यायको प्रतीकको रूपमा आफ्नो स्थान कमाए। काठमाडौँका एक युवकले आफ्नो व्यापार गुमाएपछि आत्मग्लानी र क्रोध महसुस गरे। तर उनले एकहार्ट टोलेको सरेन्डर अभ्यास गरे, विगतसँग लड्न छोडेर नयाँ सुरुवात गरे। केही समयमै उनी पुनः सफल भए, किनकि उनले परिस्थिति होइन, आफ्ना प्रतिक्रियाहरू परिवर्तन गरे। तीन सन्देश यस अध्यायबाट। 1. समर्पण कमजोरी होइन, यो वास्तविकता स्वीकार्ने साहस हो। स्वीकार गर्दा तपाईमा आन्तरिक शक्ति जन्मिन्छ। 2. विगतसँग लड्नु बन्द गर्नुहोस्। भूतकाललाई परिवर्तन गर्न सकिँदैन। त्यसबाट सिकेर अघि बढ्नुहोस्। यही सोचले तपाईलाई स्वतन्त्र बनाउँछ। 3. वर्तमान क्षणमा बाँच्नुहोस्। समर्पणको अर्थ हो अहिलेको क्षणसँग पूर्ण रूपमा उपस्थित हुनु। यही शान्ति, सन्तुलन र शक्ति लुकेका छन्।
कन्क्लुजन। जीवन सधैँ अहिले नै हो। न अतीत फर्किन्छ, न भविष्य निश्चित छ। त्यसैले वर्तमान क्षणलाई अपनाउनुहोस् र यही क्षणमा आफ्नो शक्ति पाउनुहोस्।
यही हो the power of नाउको सार। अहिले जिउनुहोस्, अहिले मुस्कुराउनुहोस्, अहिले कृतज्ञ हुनुहोस्। यदि तपाईलाई यो अध्याय र पुस्तकको सन्देश मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गरेर आफ्नो विचार लेख्नुहोस् अनि सब्स्क्राइब गर्न नबिर्सनुहोस् हाम्रो रोचक संसार युट्युब च्यानललाई, जहाँ हामी अझ धेरै प्रेरणादायी पुस्तकहरू नेपालीमा ल्याउनेछौँ। धन्यवाद।